Okay, Microsoft Office Word Office Excel 2007 को चाहिँ भिडियो सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको चाहिँ यो अफिस वर्डको चाहिँ लगभग लगभग हामीहरूले प्रिभियस भिडियोमा 15-16वटा पार्ट्समा के गरेको छ त भन्दाखेरि कम्प्लिट गरेका छौँ। र आज चाहिँ हामी माइक्रोसफ्ट अफिस एक्सेल 2007 को चाहिँ भिडियो सिरिज फर्स्टमा चाहिँ यो बेसिक एक्सेलको बेसिक जानकारी सहित यो बेसिक यो क्लिपबोर्ड ट्याबमा के के छ र क्लिपबोर्डमा हामीहरू के के गर्न सक्छौँ भन्ने कुराको डिटेल जानकारीको साथ यो भिडियो ल्याएर म उपस्थित भएको छु है त। अब यसमा के छ त भन्दा यो यहाँनिर हामी चाहिँ सबैभन्दा पहिला के गर्छौँ त भन्दाखेरि यो पेस्ट स्पेसल, कट, कपी र फर्मेट पेन्टरको बारेमा नर्मली रूपमा जानकारीको साथ आज पेस्ट स्पेसलको डिटेल जानकारी दिन गइरहेको छु म। यसको लागि के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि कन्टेन्ट चाहिन्छ। कन्टेन्ट चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कन्टेन्टहरूलाई कपी गर्नुपर्ने हुनसक्छ, अनि त्यसलाई कट गर्नुपर्ने हुनसक्छ, पेस्ट गर्नुपर्ने हुन्छ हैन। त्यो कट कपी पेस्ट गर्नको लागि एउटा केही न केही कन्टेन्ट त चाहियो हैन। त्यसको लागि के गरौँ त भन्दाखेरि हामीहरूले एउटा सानो जस्तै एउटा मैले सिरियल नम्बर लेखेँ है, सिरियल नम्बर, अनि त्यसपछि नेम लेखेँ, त्यसपछि एसयुबी सब्जेक्ट लेखेँ है, सब्जेक्ट लेखेँ, अनि त्यसपछि अनि यो सब्जेक्टलाई मैले तिनवटामा मर्ज गरिदिन्छु यहाँनिर। यो चाहिँ पछि तपाईँहरूलाई मर्जिङ कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछु मैले। 1 2 लेखिदिन्छु मैले, 4 5 6 7 8 9 यति लेखेँ होइन। नेममा चाहिँ मैले इन्द्र लेखेँ, CHNDR चन्द्र लेखेँ, RAM Ram लेखेँ, SHYAM Shyam लेखेँ, AITA Gita लेखेँ, SITA Sita लेखेँ, ROLLNO roll number लेखेँ। रोल नम्बर नलेखौँ, यहाँ नाम चाहिँ अलिकति के लेखौँ त भन्दाखेरि बुझिने खालको नाम लेखौँ है त। अब यसमा के हुन्छ त भन्दाखेरि यसमा NARAYN Narayan लेखेँ होइन, GOPAL Gopal, SITARAM Sitaram लेखेँ है त। अब यसमा के छ त भन्दाखेरि अलिकति ठुलो मैले जुम गरिदिन्छु, अलिकति नदेखिन सक्छ है त। यसलाई के गरिदिन्छु त भन्दाखेरि यो सब्जेक्टलाई मैले माथि लगेर राखेँ है, यसलाई यसरी मर्ज गरिदिन्छु र यसलाई के गरिदिन्छु त यसरी मर्ज गरिदिन्छु। मर्ज गऱ्यो भने के हुन्छ त भन्दाखेरि यसरी अनमर्ज गरेर यहाँनिर चाहिँ के गर्छु त भन्दाखेरि सब्जेक्टको नामहरू लेख्छु है त। अब सब्जेक्टको नाममा के हुन्छ त नेपाली हुन्छ, ENGLISH English हुन्छ, अनि म्याथ हुन्छ है। यहाँनिर के लेखौँ त भन्दाखेरि एस सब्जेक्ट लेखौँ है। अब के लेखौँ त भन्दाखेरि अब यहाँनिर यसलाई के गरिदिउँ त मर्ज गरिदिउँ, अनि के गरौँ त भन्दाखेरि यसलाई सिम्पली यसरी बोर्डर गरिदिउँ, अल बोर्डर गरिदिउँ है त। यसरी अल बोर्डर गरेर के गरौँ त भन्दाखेरि यो माथिको लागि के गरौँ, सिम्पल एउटा सामान्य एउटा फर्मेट चाहिँ गरौँ हामी। अनि यस्तो फर्मेट गराएँ मैले है त। अब यहाँनिर के गर्छु त भन्दाखेरि मैले एउटा भ्यालुहरू ल्याउँछु है। यो भ्यालु चाहिँ मैले यसरी यसलाई अलिक ठुलो भएर चाहिँ फिट गरिदिन्छु, अनि यसलाई पनि fit to the content गरिदिन्छु। यसरी डबल क्लिक गरेर पनि हुन्छ। अब यसलाई के गरेँ त RAND ऱ्यान्ड बिट्विन लेखेर मैले यसरी 1देखि कमा 100 को बिचमा नम्बरहरू यसरी ऱ्यान्ड बिट्विन 1 कमा 100 लेखेर यसो हानिदियो भने के हुन्छ त भन्दाखेरि यसरी ड्र्याग गरेर हामीहरू तान्न सक्छौँ कि यसरी सर र यसरी के गरेर लेफ्ट राइटतिर तान्ने, अनि त्यसपछि के गर्ने त भन्दाखेरि ड्र्याग गर्ने तल सानो प्लस आयो भने कि यसरी के हुन्छ त 1देखि 100सम्मको ऱ्यान्डम नम्बरहरू यसरी डिस्प्ले हुन्छ है त। अब यहाँ के छ त भन्दाखेरि यहाँ सबै नम्बरहरू आयो। अब एट फर्स्ट के गरौँ त भन्दाखेरि हामीहरूले यो पेस्टमा जाऊँ। पेस्ट गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि पहिला यसलाई कपी गर्नु पर्यो है। यसलाई पुरै सिलेक्ट गर्नुपर्छ। कपी गर्नको लागि पुरै यसरी टक्क हाइड हुन्छ, यसरी सिलेक्ट गर्ने। सेलेक्ट गरेर के गर्ने त यो कपीमा क्लिक गरे पनि हुन्छ, कन्ट्रोल सी प्रेस गरे पनि हुन्छ। यदि कपी गरिसक्यौँ अथवा कन्ट्रोल सी प्रेस गरिसक्यौँ भने के हुन्छ त भन्दाखेरि यो बोर्डर आउँछ, यो डार्क बोर्डर आउँछ। यो बोर्डर आयो भने के हुन्छ त भन्दाखेरि कपी गरेको रहेछ भन्ने के हुन्छ कन्फर्म गर्न सक्छौँ हामीले है त। अब यसमा के गर्नु त पेस्ट गरिदियो भने नर्मली रूपमा यसलाई यहाँ क्लिक गरेँ मैले, यहाँ क्लिक गरेँ र के गरेँ त भन्दाखेरि यहाँ क्लिक गरेर पेस्ट गरिदिएँ। के भयो त जस्ता हो तस्तै सबै फर्मेट पनि कपी भयो, फर्मुला चन्द्र पनि कपी भयो, तर यो भ्यालु पनि ऱ्यान्ड बिट्विनमा पनि के भयो त सबै कन्टेन्ट कपी भयो, जस्ता हो तस कपी हुँदो रहेछ। यसमा पेस्ट गऱ्यो भने के हुन्छ त सबै कपी हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। अब फेरि के गर्छु त भन्दा यो कपी गरेपछि चाहिँ मैले अर्को सेकेन्डमा के छ त भन्दाखेरि कपी फर्मुला गरिदिन्छु यहाँनिर फर्मुला। अब यो फर्मुला कपी गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ यो ऱ्यान्ड बिट्विन पनि फर्मुला पनि आयो होइन, तर के भयो त नेम सिरियल नम्बर यो चाहिँ माथिको चाहिँ फर्मेट चाहिँ डिस्प्ले भएन। यो किन डिस्प्ले भएन त भन्दाखेरि कपी फर्मुला गऱ्यो भने हामीलाई के गर्नु त हामीहरूलाई यो फर्मेट चाहिएन, जस्ट हामीहरूलाई भ्यालु चाहियो र त्यो भ्यालुमा भएको फर्मुला पनि आउनु पऱ्यो भने के हुन्छ त भन्दाखेरि हामीले के गर्ने त यसमा गएर कपी फर्मुला एज फर्मुला गरिदिने है त। मैले एकचोटि कपी गरिसकेको छु है, कन्ट्रोल डी गर्दै पनि हुन्छ है। अब यसलाई के गरौँ त भन्दाखेरि अलिकति यसलाई अलिकति मिनिमाइज गरौँ है। अब यसरी के गर्न सकिन्छ त भन्दाखेरि फर्मुला गऱ्यो भने, यो भ्यालु गऱ्यो भने जस्ट पेस्ट गऱ्यो भने सबै आइहाल्दो रहेछ, र पेस्ट फर्मुला गऱ्यो भने के हुँदो रहेछ, फर्मेट आउने रहेनछ यो होइन, जस्ट त्यसको भ्यालु र त्यसमा युज भएको फर्मुला पनि आउँदो रहेछ। अब के गरौँ त भन्दाखेरि अर्कोमा जाउँ, फेरि पेस्ट गरौँ, यसलाई यसरी सेलेक्ट गरेर कपी गरौँ। अघि मैले डिसेलेक्ट गरिसकेको थिएँ है। यसमा के छ त कन्ट्रोल सी गरेँ मैले, यसरी कपी गरे पनि हुन्छ होइन। अब के छ त भन्दाखेरि थर्डमा के छ, पेस्ट भ्यालु छ। पेस्ट भ्यालु कहाँ गरौँ त, यसमा गरौँ, यो सेलमा जाउँ अनि के गरौँ त भन्दाखेरि पेस्ट भ्यालु गरौँ। पेस्ट भ्यालु गऱ्यो भने के हुन्छ त भन्दाखेरि यो फर्मुलामा गऱ्यो भने यो फर्मेट आउँदैन, र पेस्ट भ्यालु गऱ्यो भने के हुन्छ त यहाँ फर्मुला पनि आउँदैन। जस्तो 83 आयो, यहाँ फर्मुला बारमा पनि देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् त। यसरी के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो यसरी अलिकति जुम गर्छु म, अलिकति जुम गरेँ है। अब यसरी के गर्न सकेँ त भन्दाखेरि हेर्नु त, अब यो 26, यहाँ 26 डिस्प्ले भएको छ, यहाँ के भयो 36 36 डिस्प्ले भएको छ होइन। यसरी के गर्न सकिँदो रहेछ त भन्दाखेरि हामीले कुनै पनि कन्टेनरहरूलाई यसरी पेस्ट गर्न सक्ने रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल अब यसलाई डिलिट गरौँ। अब के गर्छौँ त भन्दाखेरि जस्तो पेस्ट भ्यालु गरेको थिएँ मैले, यहाँनिर गरेर पेस्ट भ्यालु किन गरिन्छ त भन्दाखेरि यसरी मैले पेस्ट भ्यालु गर्नुको कारण भनिदिन्छु है। कन्ट्रोल सी गरेर मैले यहाँनिर पेस्ट भ्यालु गर्छु है। Paste value किन गरिन्छ त भन्दाखेरि जस्तै यो हामीले यहाँ भएको त यो ऱ्यान्ड बिट्विन डिस्प्ले हुनु भएन नि त। जस्तो हामीले 48 88 जस्तो यहाँ क्लिक गऱ्यो भने के हुन्छ त, ऱ्यान्ड बिट्विन 1 देखि 100 सम्मको नम्बर छ भन्ने यहाँनिर भइरहेछ, तर यहाँ के छ त यसको भ्यालु मात्रै डिस्प्ले भयो, यो फर्मुला डिस्प्ले भएन। एज फर्मुला गरिदियो भने के हुन्छ, फर्मुला पनि डिस्प्ले हुन्छ। ठिक छ। पेस्ट एज फर्मुला र पेस्ट एज भ्यालुमा चाहिँ फरक थाहा पाउनु। पेस्टमा सबै डिस्प्ले हुन्छ भएको जति, फर्मुलामा चाहिँ फर्मुला फर्मेट विदाउट फर्मेटमा डिस्प्ले हुन्छ। नो बोर्डर गऱ्यो भने के हुन्छ त है त। जस्तो यसरी के गरौँ त भन्दाखेरि यो कपी भइसकेको छ, माथि यो यसरी डार्क भइरहेछ होइन बोर्डरमा। यसरी के गर्छौँ त नो बोर्डर गरिदिउँ त खै। नो बोर्डर गऱ्यो भने के हुन्छ, नो बोर्डर गऱ्यो भने के हुन्छ त भन्दाखेरि सबै डिस्प्ले फर्मेट डिस्प्ले हुन्छ, फर्मेट कपी हुन्छ, फर्मुला पनि कपी हुन्छ। यहाँ ऱ्यान्ड बिट्विन आइरहेको छ यहाँ होइन। मैले यो फर्मुला सिम्पल फर्मुला राखिरहेको छु नम्बर ल्याउनको लागि। अनि जस्ट के हुन्छ त भन्दाखेरि यसमा के छ त भन्दाखेरि यसको बोर्डरहरू छ, बोर्डरहरू डार्क बोर्डरहरू मैले अप्लाई गरेको छु, अल बोर्डर। यसमा के भयो त भन्दाखेरि नो बोर्डर, नो बोर्डर गरेर के गर्न सक्छौँ त पनि गरेर पनि हामीले के गर्न सक्छौँ, यसलाई पेस्ट गर्न सक्ने रहेछौँ। ठिक छ, ओके। अब के छ त भन्दाखेरि अर्को छ, नो बोर्डर गऱ्यो भने के हुन्छ त यो बोर्डर आउँदैन, कपी गरेको ठाउँमा पेस्ट गरेको ठाउँमा अरू सबै आउँछ भन्ने कुरा बुझ्नुपर्ने देखियो है। अब के छ त ट्रान्सपोज। ट्रान्सपोजमा के छ त भन्दाखेरि हामीले ट्रान्सपोज गर्नको लागि चाहिँ रोलाई कोलम्स, कोलमलाई रो गराउने मेथड भनेको ट्रान्सपोज हो है। जस्तो हामीले के गरौँ त भन्दाखेरि यसलाई के गरौँ त नेपाली यसलाई सबैलाई सिलेक्ट गर्न पनि सक्छौँ, it's okay, no problem होइन। यसलाई के गरौँ, यसरी के गरौँ त भन्दाखेरि कन्ट्रोल सी गरौँ होइन। ठिक छ, सी भइसकेको छ। अब तलको यसलाई अहिले फालिदिउँ है, यो काम छैन अहिले। अब यहाँनिर के गरौँ त भन्दाखेरि यहाँनिर मैले के गर्छु त भन्दाखेरि 90 इङ्ग्लिस भनेर यसलाई यतिलाई मात्रै के गर्छु त मैले ट्रान्सपोज गर्छु है। कन्ट्रोल सी गर्छु, 1 2 3वटा कोलम्सलाई 3वटा रो सिलेक्ट गर्नु पऱ्यो, 10वटा चाहिँ के गर्नु पऱ्यो, कोलम सिलेक्ट गर्नु पऱ्यो है त। अब के गर्नु पऱ्यो त भन्दाखेरि यहाँनिर मैले यसरी 3वटा सिलेक्ट गर्छु, 1 2 3, 3वटा चाहिँ के गर्नु पऱ्यो त ट्रान्सपोज गरिदिन्छु मैले। यहाँनिर के गरिदिन्छु, ट्रान्सपोज गरिदिन्छु। ओके, ट्रान्सपोज भएन, एउटा मात्रै, एउटा रोमा मात्रै ट्रान्सपोज हुन्छ है त। अब यसरी सिलेक्ट गरेर कन्ट्रोल सी गरेँ मैले है। यसरी के गर्छु त भन्दा कन्ट्रोल सी गर्छु होइन। अब 1 2 3 4 5 6 7 8 9 10वटा चाहिँ रो सिलेक्ट गर्छु है। यसरी 1 2 3, अब यहाँबाट यहाँदेखि सिधै 1 2 3 4 5 6 7 8 9 10 यसरी गर्दै पनि हुन्छ, मजासँग एउटामा क्लिक गर्दा पनि हुन्छ, केही गर्नु पर्दैन मजासँग। के हुन्छ त can not change the pre formatted merge cell. Merge cell यहाँनिर के भएर रहेछ त, यो मर्ज भएर रहेछ त, मर्ज भएको त हुँदैन नि त हो। यहाँनिर चाहिँ के भएर के भयो त यो डिस्प्ले भएन है। अब यसको लागि के गरौँ त भन्दाखेरि यो मर्ज यहाँनिर त हामीले सब्जेक्ट मर्ज गरिरहेको छौँ, यो मर्ज भएको चाहिँ हुँदैन, ट्रान्सपोज हुँदैन। ट्रान्सपोज मर्ज भइरहेको बेला त तपाईँको त्यो के हो त फर्मेट भइरहेछ। मर्जमा के हुन्छ त भन्दाखेरि तपाईँको रो हो कि कोलम हो त्यसरी आइडेन्टिफिकेसन गरेन क्या, त्यो भएर के भयो त यो ट्रान्सपोज भएन। अब हामीले के गरौँ त यसको विकल्पको रूपमा के गरौँ त भन्दाखेरि हामीले यो मर्ज नभएको सेलहरूलाई ट्रान्सपोज गरिदिउँ। जस्तो हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो तिनवटा रोलाई कन्ट्रोल सी गरेर हामीले ट्रान्सपोज गर्न सक्छौँ नि त। यहाँ यहाँ ल्याएर मजासँग के गर्न सक्छौँ, ट्रान्सपोज गरिदिन सक्छौँ। यी 20, 59, 33, 55, 80 र 10 यहाँनिर के भयो त, टक्क के भयो, मजासँग ट्रान्सपोज भयो, ठिक छ। 20 अर्को आइरहेको रहेछ, ठिक छ, ओके। यसरी के गर्न सक्छौँ त हामीहरूले ट्रान्सपोज पनि गर्न सक्दा रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो है त। अब के छ त भन्दाखेरि अर्को हेर्नु है, ऱ्यान्ड बिट्विनमा कोही भ्यालु, यो त भ्यालु होइन नि त, यो किन फरक आयो त भन्दाखेरि यो भ्यालु पेस्ट भएको छैन। अब यसलाई के गरौँ त भन्दाखेरि अहिले हामीले ट्रान्सपोज गर्दाखेरि यहाँ 20 आएको थिएन, किन फरक आयो भन्ने कुरा होला होइन। अब हामीले एट फर्स्ट के गर्नुपर्छ त भन्दाखेरि यसलाई यसको त ऱ्यान्ड बिट्विन नै कपी भइरहेको नि त, यसलाई के गर्नुपर्छ त भन्दाखेरि यहाँ पेस्ट एज भ्यालु गर्नु पऱ्यो, पेस्ट भ्यालु गर्नु पऱ्यो होइन। अब हामीले के 17 अनि 96 यिनीहरूलाई के कपी गरेर यसलाई कन्ट्रोल सी गरेर के गरौँ त भन्दाखेरि यहाँनिर यसलाई पेस्ट ट्रान्सपोज गरिदियो भने के हुन्छ त भन्दाखेरि 17 96 जस्ताको जस्तै आयो। अघि के आएको थियो, यो कपी गर्दाखेरि फरक आएको थियो, किन भन्दाखेरि ऱ्यान्ड बिट्विन यो त 100देखि तपाईँको 100सम्म, 1देखि 100सम्म चाहिँ जे पनि आउन सक्छ, ऱ्यान्ड बिट्विन भन्ने फर्मुला आइरहेको छ। त्यसैले के हुन्छ त भन्दाखेरि ट्रान्सपोज यसरी गर्न सक्ने रहेछौँ है त। अब यसरी अर्कोमा जाउँ है। अब हामीले यति कुराहरू नर्मली रूपमा बुझ्यौँ भन्ने मलाई लागिरहेको छ है। अब अरू के छ त, यसलाई क्लियर पनि गर्न सक्छौँ, यहाँनिर आएर क्लियर अल गरिदियौँ भने क्लियर हुन्छ है त। अब हेर्नु, यो राखिराखौँ, यसलाई पनि राखिराखौँ है त। यसलाई के गरौँ, यसलाई पनि फालिदिउँ, ठिक छ, क्लियर गरिदिउँ, क्लियर अल गरिदिउँ है। अब यसलाई मात्र राखौँ अहिले, ओके। अब यसपछि के छ त भन्दाखेरि अर्को के छ त भन्दाखेरि फेरि हामीले के गरौँ त भन्दाखेरि कन्ट्रोल सी गरौँ। यसलाई कन्ट्रोल सी गऱ्यो भने मात्रै यहाँको के हुन्छ, अप्सन्सहरू आउँछ होइन। पेस्ट लिङ्क, अब पेस्ट लिङ्क भन्नेलाई पेस्ट लिङ्क गर्नको लागि पहिला त यहाँ अब यहाँनिर के गरिदिउँ त भन्दाखेरि पेस्ट एज अ लिङ्क गरिदिउँ यहाँनिर, यस यहाँनिर है। यसको काम के हो त भनेर मैले अहिले देखाउँछु है त। अब यहाँ जाने, पेस्टमा चाहिँ पेस्ट ट्रान्सपोज गरिसक्यौँ हामीले, नो बोर्डर पनि गऱ्यौँ, पेस्ट लिङ्क गऱ्यौँ। पेस्ट लिङ्क गऱ्यो भने के हुन्छ त भन्दाखेरि सबै जिरो भयो है। यसलाई के गरौँ त फर्स्टमा एज अ कन्ट्रोल सी गरेर होइन, यहाँनिर के गरौँ त भन्दाखेरि कन्ट्रोल पेस्ट एज भ्यालु गरौँ है। यसलाई के गरौँ त अब यो भ्यालु आइसक्यो होइन, ठिक छ, यो भ्यालु आइसक्यो नि त, ठिक छ। अब यसलाई के गरौँ त भन्दाखेरि हामीले यहाँनिर सानो फर्मेट दिदिउँ, ठिक छ, it's okay. यसलाई के गरौँ त क्लियर गरिदिउँ, क्लियर अल गरिदिउँ है। अब यसरी के गर्न सकिन्छ त भन्दाखेरि यसलाई बोर्डर पनि राखिदिउँ, अल बोर्डर राखिदिउँ, no problems, okay, all border राखिदिउँ होइन, अल बोर्डर राखिदिउँ। अब के गरौँ त भन्दाखेरि यसलाई कन्ट्रोल सी गरौँ। कन्ट्रोल सी गरेर के गरौँ त भन्दाखेरि पेस्ट एज अ लिङ्क भन्ने यहाँनिर आएर के गरौँ त भन्दाखेरि paste as a link, paste link गरिदिउँ। यहाँ पेस्ट लिङ्क गरिदियो भने के हुन्छ त भन्दाखेरि फर्मेट आउने रहेनछ है। पेस्ट लिङ्क गऱ्यो भने फर्मेट आउँदैन, ठिक छ। यो अरूमा जिरो जिरो आउँछ एज अ लिङ्कको रूपमा, किन भन्दाखेरि त्यहाँ जे चेन्ज गर्यो त्यो यता पनि चेन्ज हुन्छ, त्यसैले यो मर्ज भएको पनि आउँदैन फर्मेटहरू। पेस्ट एज अ लिङ्कमा फर्मेट आउने रहेनछ भन्ने कुरा बुझ्नु पऱ्यो है, पेस्ट एज अ लिङ्क गऱ्यो भने। अब के छ त भन्दाखेरि अब यहाँ एज अ लिङ्क भन्ने के छ त J13मा छ। यो J13 भन्ने के छ त यहाँ J13 C13मा छ, तर यसको लिङ्क यहाँ छ भन्ने कुरा बुझ्नु पर्छ। फर्स्टमा के छ, इन्द्र छ। अब मैले यहाँनिर यो फर्स्टमा इन्द्रलाई के गरेँ, रामचन्द्र गराइदिएँ है, AMCHANDRA Ramchandra गराइदिएँ भने यहाँ पनि के भयो त रामचन्द्र नै भयो, ठिक छ। यसरी के भयो पेस्ट लिङ्क पनि गर्न सक्छौँ, ठिक छ। अब यता हेर्नु त यहाँ रामचन्द्र भयो। अब लास्टमा मैले सीतारामलाई के गर्नु त भन्दाखेरि यसलाई मैले एडिट गरेर यसलाई मैले के गर्नु सूर्य गराइदिएँ, SURYS गरिदिएँ है, YYA। यसरी के भयो त यो लास्टमा के भयो त सूर्य भयो। यो खाली के भयो त भन्दाखेरि यहाँ पनि खाली किन जिरो आइरहेको छ त भन्दाखेरि यो खालीमा पनि के हुन्छ, हामीले केही चेन्जेस गऱ्यौँ, यसको लिङ्क पनि यहाँ छ भने अहिले त जिरो छ, केही पनि कन्टेन्ट छैन। यसमा हामीले 1 1 लेख्यौँ भने के हुन्छ त यहाँ पनि यो 1 1 डिस्प्ले भयो। यहाँ के 10 लेख्यौँ भने के हुन्छ त यहाँ फर्स्टमा पनि 10 पनि यहाँ पनि 10 डिस्प्ले भयो, ठिक छ। यसरी के गर्न सकिन्छ त भन्दाखेरि हामीहरूले पेस्ट एज लिङ्क गरेर के गर्न सक्छौँ, डिफ्रेन्ट लोकेसनमा दुईटाको के गर्न सक्छौँ, लिङ्केज क्रिएट गर्न पनि सक्ने रहेछौँ भन्ने कुरा बुझ्नुपर्ने देखियो है त। अब नर्मली रूपमा यसलाई मैले डिलिट गरेँ है। अब यसपछि फेरि यसलाई हामीले के गरौँ त भन्दाखेरि फेरि कन्ट्रोल सी गरौँ। अर्को अप्सन छ यसमा, अर्को अप्सन के छ त भन्दाखेरि यति नर्मली रूपमा तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई लागेको छ है। अब एज ए पिक्चरको रूपमा पनि हामीले के गर्न सक्छौँ, यसलाई पेस्ट गर्न सक्छौँ है त। अब paste as a picture, paste as a पिक्चरको रूपमा के गर्न सकिन्छ, यहीँ पेस्ट भयो, ठिक छ। ए इन्टु गरेँ मैले यहाँनिर, अब राखेँ मैले होइन, यहाँनिर राखेर के गर्न सकियो त भन्दाखेरि paste as a picture, paste as picture गरेर के गरेँ सोन स्क्रिन, स्क्रिनमा देखिन्छ होइन, ठिक छ। कपी गरौँ, कपी कन्ट्रोल सी गर्ने होइन, अनि के छ यहाँ क्लिक गर्ने होइन, अनि के गर्ने त भन्दाखेरि पेस्ट एज पिक्चर, यहाँनिर के भयो त यो पिक्चर भइहाल्यो कि।
कुनै पनि हाम्रो स्क्रिनको कुनै पनि कन्टेन्टलाई हामीहरूले एज अ डकुमेन्टको रूपमा हामीले फर्मेट यसरी यो पिक्चरलाई हामीले अब जस्तो रूपमा पनि के गर्न सक्यौँ त ढाल्न सक्यौँ क्या। यसरी हामीले कुनै पनि एउटा कन्टेन्टहरूलाई यसरी एज अ पिक्चरको रूपमा, एज अ डकुमेन्टको रूपमा पनि हामीहरूले के यसरी as a document, as a पिक्चरको रूपमा पेस्ट गर्न सक्ने रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँहरूले है त। अब यसरी के गर्न सक्यौँ त हामीहरूले यसलाई विभिन्न किसिमको 3D rotation दिन सकियो होइन, अब अलाइन दिन सकियो, ग्रुपिङ गर्न सकियो, यसलाई क्रप गर्न सकियो, एज अ पिक्चर बनिसक्यो क्या, यो पिक्चर बनिसक्यो है। अब यस्तो पनि बनाउन सक्यौँ हामीले कुनै पनि कन्टेनर यस्तो यसरी के गर्न सक्यौँ, यसरी यस्तो पनि बनाउन सक्यौँ। यस्तो किसिमको हामीले के गर्न सक्यौँ, डकुमेन्टहरू क्रिएट गर्नु पऱ्यो भने अब यो एडिट हुँदैन। किन एडिट हुँदैन भने त यो एउटा पिक्चर बनिसक्यो क्या। यसरी के गर्न सक्छौँ हामीले पेस्ट एज अ पिक्चर पनि गर्न सक्ने रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। अब यसपछि के छ त भन्दाखेरि अर्को मैले यहाँ कपी गरिरहेको छु यहाँ, किन भन्दाखेरि यहाँ डार्क बोर्डर देखिरहेको छ है। अब डटेड बोर्डर हो भन्छ यसलाई, डार्क बोर्डर होइन, डटेड बोर्डर भन्छ है त। अब एक्टिभ सेलमा डार्क बोर्डर हुन्छ जहिले पनि है। अनि त्यसपछि कुनै पनि कट अथवा कपी गरेको कुनै पनि सेलको अराउन्डमा के हुन्छ त भन्दाखेरि डटेड बोर्डर हुन्छ है त। अब यसपछि पेस्ट स्पेसलमा जान्छु म, यहाँनिर क्लिक गरेर यहाँनिर क्लिक गर्छु अनि पेस्ट स्पेसलमा जान्छु। अब पेस्ट स्पेसल भन्ने हामी मेनली बुझ्नुपर्ने पेस्ट स्पेसलको कुराहरू छ। नर्मली रूपमा हामीहरूले यति अरू पेस्ट भ्यालु गर्ने भ्यालिडेसन एक्सेप्ट बोर्डरहरू जस्तो के छ त भन्दाखेरि अल गऱ्यो भने सबै पेस्ट हुन्छ। फर्मुला गरिसक्यौँ, भ्यालु गरिसक्यौँ, फर्मेट भनेको यो फर्मेट मात्रै पेस्ट कपी हुन्छ, अरू केही पनि कपी हुँदैन। जस्तो हामीले कपी गऱ्यौँ, कपी गरिरहेको छ, यहाँनिर के गरेँ त मैले पेस्ट स्पेसलमा गएँ है त। पेस्ट स्पेसलमा गएँ अनि त्यसपछि फर्मेटमा गरिदिएँ भने के हुन्छ त भन्दाखेरि जस्ट के हुन्छ त फर्मेट मात्रै हुन्छ, अरू कपी हुँदैन कि। यो यहाँ सेलेक्ट भएर आएर चाहिँ कन्ट्रोल डी गरेँ मैले है। अब यसलाई कपी यो गर्नुपर्ने खास है, कन्ट्रोल सी गरेँ मैले, यहाँ सेलेक्ट गरेँ अनि के गरेँ त भन्दाखेरि अब पेस्ट स्पेसलमा आएँ। पेस्ट स्पेसलमा आइसकेपछि के छ त भन्दाखेरि यहाँनिर फर्मेटमा गरेँ, फर्मेटमा के गरेँ त पेस्ट गरिदिएँ। अरू कन्टेन्ट केही भ्यालु डिस्प्ले भएन, न neither value nor formula, just only paste as a format. Okay, हामीले के छ न त फर्मुला डिस्प्ले हुन्छ यसमा, न भ्यालु डिस्प्ले हुन्छ, जस्ट के हुन्छ त भन्दाखेरि यसमा फर्मेट मात्रै डिस्प्ले गर्छ, फर्मेट मात्रै पेस्ट हुन्छ भन्ने कुरा बुझ्नुपर्ने देखियो है त। अब अर्को के छ त भन्दाखेरि अब यसरी अब कपी गरेको कन्टेन्टलाई पेस्ट स्पेसलमा अरू पनि छ चिजहरू विभिन्न किसिमको है। अब यसरी के गर्न सकिन्छ भन्दाखेरि भ्यालिडेसनहरू पनि लगाउन सकिन्छ, paste as format and number फर्मेटहरू पनि अलाइन लगाउन सकिन्छ हामीहरूले। जस्तो हामीले के गर्यौँ त भन्दाखेरि यहाँनिर के गरेँ त भन्दा अब यसलाई मैले के गर्छु, पहिला यो डिलिट गरिदिन्छु होइन, यसलाई के क्लियर अल गरिदिन्छु है त। अब यहाँनिर के गरेँ त भन्दा यसलाई मैले कट गरेँ है, यसलाई cut control X control C गरेँ है, not cut. Okay, copy गरेँ। कपी गरिसकेपछि के छ त भन्दाखेरि पेस्ट स्पेसलमा आएर हामीले फर्मेट कमेन्ट्स, यहाँ कमेन्ट त अहिले केही पनि छैन होइन, यता जाउँ हामीहरू। कोलुम विथ गऱ्यो भने के हुन्छ, यहाँको कोलुम विथ जति छ त्यति कोलुम विथ यता आउँछ है। Formula and number format and number, formula and number भन्यो भने नम्बर फर्मेट भन्यो भने के हुन्छ त भन्दाखेरि जस्ट फर्मुला नम्बर फर्मेट सबै के हुन्छ त पेस्ट हुन्छ कि यसरी होइन। यसरी के छ त paste as a format formula and number format गरिदियो भने नम्बर फर्मेट र फर्मुला जति सबै जतिसुकै के हुन्छ त भन्दाखेरि डिस्प्ले हुन्छ कि। अहिले त यसमा पनि फर्मुला छैन, यसमा पनि फर्मुला छैन, ओके, सबै नम्बर फर्मेट, तर फर्मेट डिस्प्ले हुँदैन। फर्मुला नम्बर फर्मेट भनेको के हो त भन्दाखेरि जस्तै हामीले यहाँ कमा डेसिमल पोइन्टहरू कमा दिन सक्छौँ, डलर साइन युज गर्न सक्छौँ होइन, त्यो नम्बर फर्मेट हो। जस्तै हामीले अहिले एकछिनको लागि यो सब्जेक्टको नाममा जे भए पनि अब एकछिन डलर युज गरिदिउँ है त। अब मैले सबै डलर गरेँ है। अब हामीले के गर्यौँ त भन्दाखेरि कन्ट्रोल एलाई ए गरिदिउँ है। अब यसरी के गरेँ, सेलेक्ट गरेर कन्ट्रोल सी गरेँ मैले। अब यसरी सी गरेर यसरी यहाँनिर आएर के गरेँ त भन्दा पेस्ट स्पेसल गरेँ। अनि के value and number formats, format formula and number format, formula number format होइन, एक्सेप्ट the border भन्ने छ, सोर्स थेम भन्ने छ, भ्यालु एन्ड नम्बर फर्मेट गऱ्यो भने के हुन्छ त भ्यालु पनि आउँछ, नम्बर फर्मेट पनि आउँछ, ठिक छ। अब यहाँनिर नेपालीमा के भयो त भन्दाखेरि डलर डलर यस्तो के भयो त अलिकति सानो ठाउँ भएर होला यो, ठिक छ। यसरी के भयो त भन्दाखेरि भ्यालु र नम्बर फर्मेट दुइटै के हुने भयो त पेस्ट हुने भयो। तर हामीले के गर्यौँ, यसरी हामीले कन्ट्रोल सी गरेर हामीले यहाँनिर क्लिक गरेर जस्तै पेस्ट एज अ भ्यालु गरिदियौँ भने के हुन्छ त हाम्रो यसरी भ्यालु मात्रै डिस्प्ले हुन्छ, 68 मात्रै डिस्प्ले भयो। यहाँ डलर आयो आएन, यहाँ पनि डलर, यहाँ पनि डलर आएन, कतै आयो कतै आएन, ओके, डिसमिस भएर आयो नि त होइन। यस्तो किसिमको केसहरूमा के गर्न सक्छौँ त भन्दाखेरि हामीले नम्बर फर्मेटहरू जतिसुकै कमाजहरू हुन्छ होइन, डेसिमल पोइन्ट्सहरू हुन्छ, त्यसलाई पनि के गर्न सक्छौँ त एज अ फर्मुलाको रूपमा हामीले पेस्ट गर्न सक्छौँ है। यसलाई के गरिदिउँ त भन्दाखेरि अब हामीले नम्बर फर्मेटलाई हटाइदिउँ। नम्बर फर्मेटलाई के गरिदिउँ त भन्दाखेरि नम्बर फर्मेटलाई हटाइदिउँ है। अहिले ठिक छ, अहिले नहटाउँ, एक्सेल ह्याङ ओभर भएको अवस्था छ है, यसलाई अहिले यत्तिकै राखौँ है त। अब नर्मली रूपमा अरू के छ त भन्ने कुरा बुझौँ है त। हामीले यसरी हामीले यसलाई More counting format not dollar, none गरिदियो भने डलर सबै सब जान्छ है, ठिक छ। अब यसरी के गर्न सक्छौँ, जस्तै हामीले एउटा अब पेस्ट स्पेसलमा अब अर्को बुझ्नुपर्ने कुरा के छ, यति मैले कपी गरेँ। अनि यसपछि के छ त भन्दाखेरि अब पेस्ट स्पेसल पनि तल छ। अब हामीले अपरेसनमा छ, अपरेसनमा हामीले स्किप ब्ल्याङ्क भन्ने छ, स्किप ट्रान्सपोज त अघि हामीले गरिसक्यौँ है, रोलाई कोलुम, कोलुमलाई के गर्ने रोमा ट्रान्सपोज गर्ने हो। अब के छ त भन्दाखेरि यहाँनिर स्किप ब्ल्याङ्क्स छ, पेस्ट लिङ्क पनि गरिसक्यौँ। स्किप ब्ल्याङ्कमा के हुन्छ त भन्दाखेरि ब्ल्याङ्क स्पेसलाई स्किप गरिदिन्छ। जस्तो ब्ल्याङ्क स्पेसलाई स्किप भनेको के हो त भन्दाखेरि मैले यो डिलिट गरेँ। जस्तो मैले यहाँ के लेखेँ त भन्दाखेरि आरएजे, जस्तै जेयु राजु, एलएमए लामा लेखेँ, आरएमइएसएच रमेश, एसएचआरएमए लेखेँ, यो खाली छोडेँ, यो खाली छोडेँ होइन, यो दुईवटा खाली छोडेँ। योमा के लेखेँ त भन्दाखेरि केआरकेआई प्रियङ्का कार्की लेखेँ है त। अब यसरी के गरेँ त भन्दाखेरि अब यहाँनिर मैले के गरेँ त भन्दाखेरि यहाँनिर लेखेँ आइएनडिआर इन्द्र लेखेँ, सिएचएनडिआर चन्द्र लेखेँ, आरएएमइएसएच र आरएएमइएसएच रमेश गरेँ, एसएचवाइएम सेम गरेँ, जिआइटिए गीता गरेँ, जिआइजिआइटिए गीता गरेँ है त। अब हामीले यो जस्तै यसलाई हामीले सिलेक्ट गरेर कन्ट्रोल सी गरेर कपी गरेर अब यहाँनिर आएर हामीले के गर्न सक्छौँ त, यसरी पेस्ट स्पेसलमा गएर हामीले योलाई स्किप ब्ल्याङ्क गरिदियौँ भने के हुन्छ त भन्दाखेरि रमेश र श्याम जस्ताको तस्तै र राजु लामा, रमेश, प्रियङ्का कार्कीहरू यो त योमा के भयो त रिप्लेस भयो के। जस्तो ब्ल्याङ्क स्पेस के भयो त कपी भएन, मतलब टिप विथ ब्ल्याङ्क स्पेस भनेको, अनि के भयो त अरू बाँकी कुरा कपी भएर के भयो त यसमा आएर रिप्लेस भइदियो। त्यति काम के भयो त भन्दाखेरि पेस्ट स्पेसलमा आएर यो स्किप ब्ल्याङ्क भन्नेमा भएको काम चाहिँ यति हो है त। नर्मली रूपमा यति बुझौँ है त, ठिक छ, ओके। अब अरू के छ त भन्दाखेरि अर्को के छ त पेस्ट स्पेसलमा अर्को जान्नै पर्ने कुरा छ है। अर्को सपोज that मैले के गरेँ त भन्दाखेरि एउटा मैले मार्क्स लेखेँ है, एमआरकेएस मार्क्स, मार्क्समा के गरेँ त भन्दाखेरि एमटिएच मार्क्स म्याथ लेखेँ, इएनजिएलआइएसएस इङ्ग्लिस लेखेँ, एसओसिआइएल सोसल लेखेँ है त। अब के गरेँ त यो मैले के गरिदिएँ त भन्दाखेरि यसलाई मर्ज गरिदिएँ मैले एउटा होइन। अब मार्क्समा के गर्छु त भन्दा मैले 10 लेख्छु, 10 लेख्छु, अनि त्यसपछि माथि यसमा 20 लेख्छु, यसमा 30 लेख्छु, यसमा 40 लेख्छु होइन। यसमा के छ त 50 लेख्छु, 60, 70, 80 लेख्छु है त। यसमा के लेख्छु त भन्दाखेरि 90 लेख्छु, 80 लेख्छु, 70 लेख्छु, 60 लेख्छु। यसरी मैले के गरेँ त भन्दाखेरि एउटा मार्क्सको रूपमा एउटा नर्मली रूपमा एउटा सिम्पल फर्मेट बनाएँ है। यसरी फर्मेट बनाउँदै गर्दा है, यो फर्मेट बनाउँदै गर्दा के हुन्छ त भन्दा म्याथ गरेँ मैले यसरी। अब योमा मैले कुनै पनि यो सबै नम्बरमा अब यहाँनिर के छ त भन्दाखेरि अर्को यो कपी पेस्ट यसरी मैले के गर्ने कन्ट्रोल सी गरेर पेस्ट स्पेसलमा आएर यहाँनिर के छ त भन्दाखेरि अपरेसनहरूमा छ नन छ, एड, सब्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड। यसको काम के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको बारेमा है। जस्तो हामीले यो कन्टेन्ट छ है गरेँ। अब यो नम्बरमा यो सबै यो कन्टेन्टमा मैले के सबैको नम्बरहरूमा मैले सबैमा 10 जोड्नु पर्यो भने त यहाँ आएर 10 जोड्नु पर्यो, यहाँ 10 जोड्नु पर्यो, यहाँ 10 जोड्नु पर्यो। यस्तो अवस्थामा के गर्ने त यसलाई सेलेक्ट गर्ने अनि के गर्ने त भन्दाखेरि यसलाई पेस्ट स्पेसलमा जाने होइन, यसलाई सेलेक्ट गर्ने, यो सबैमा 10 जोड्नु पर्यो, 10 जोड्नु पर्यो मानौँ होइन। अनि पेस्ट स्पेसलमा जाने अनि के गरिदिने त यहाँनिर एड गरिदिने। एड गरिदियो भने के हुन्छ त अलि यता गरौँ। अहिले के छ यहाँ 10 छ म्याथमा, यहाँ 50 छ इङ्ग्लिसमा, सोसल छ, यो सबैमा यसमा 60 छ, यसमा छ, योमा सबैमा के हुन्छ त 10 जोडिन्छ। 20 भयो 10को ठाउँमा, 60को ठाउँमा 70 भयो, 100को ठाउँमा 90को ठाउँमा 100 भयो, 60को ठाउँमा 70 भयो, सबैमा के भयो त 10 जोडियो, ठिक छ। अब यसरी के गर्न सक्छौँ त फेरि सिलेक्ट गरेर हामीले यसरी पेस्ट स्पेसमा आएर पेस्ट स्पेसलमा अनि एड मल्टिप्लाई पनि गर्न सक्छौँ। 10ले मल्टिपल गरिदियो भने के हुन्छ त धेरै हुन्छ। 20 थियो 10ले मल्टिपल गरेर 200 भयो, 6 यसमा पनि म 10ले, यसमा पनि 10ले, सबैमा 10ले मल्टिपल गरेर के भयो यति धेरै भयो क्या। यो किन यहाँ जति छ सङ्ख्या त्यतिले नै के गर्ने हो त त्यहाँ अपरेसन गर्ने हो। पेस्ट स्पेसलमा गएर यसरी पेस्ट स्पेसलमा जाने, डिभाइड गरिदिउँ, डिभाइड गरिदिउँ भने एज it is पहिलाको रूपमा आयो, ठिक छ। यसरी के गरिदिउँ भन्दाखेरि फेरि पेस्ट स्पेसलमा जाऊँ, पेस्ट स्पेसलमा जाऊँ र के गरिदिउँ सब्ट्र्याक्ट गरिदिउँ। सबैमा के गर्दा 10 माइनस गऱ्यो भने के हुन्छ यहाँ 10 हुनु पऱ्यो, यहाँ 50 हुनु पऱ्यो, यहाँ चाहिँ 90 हुनु पऱ्यो, ठिक छ। ओके, 1 10 50 90 जस्ताको जस्तै के भयो त हाम्रो के भयो। यसरी के गर्न सक्छौँ त हामीले पेस्ट स्पेसलको युज गर्न सक्छौँ है त। योमा के छ त भन्दाखेरि यो फर्स्ट होम ट्याबको पहिलो मेनु भएकोले यसमा के फर्स्टमा भएकोले के गर्दा फर्स्ट भिडियोमा मैले एज अ पेस्ट स्पेसलको सबै डिटेल जानकारीको साथ दिएँ है। अब यसमा भएको सबै मैले डिटेल भने जस्तो लागिरहेको छ मलाई है त।
केही कन्फ्युजन त्यस्तो भयो भने तपाईँहरूले कमेन्ट बक्समा गएर के गर्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ। त्यो कन्फ्युजन क्लियरका साथ अर्को भिडियोमा हामी उपस्थित हुन्छौँ है त। र यो क्लिपबोर्डको बारेमा मैले माइक्रोसफ्ट अफिस वर्ड 2007 को ट्युटोरियलहरू पढाउँदै गर्दाखेरि क्लिपबोर्डको काम के हो मैले सबै भनिदिएँ। क्लिपबोर्ड भनेको हामीले कट कपी पेस्ट गरेको कन्टेन्टहरू स्टोर भएर बस्ने ठाउँ हो भनेर मैले भनिसकेको छु है। कन्ट्रोल सी गरेँ भने यहाँ के भयो त क्लिपबोर्डमा कपी भयो, 24वटा आइटमहरू क्लिपबोर्डमा स्टोर गर्न सकिन्छ। पेस्ट अल गर्न पनि सकिन्छ। हामीले के गर्न सक्छौँ, यो क्लिपबोर्डमा म्याक्सिमम् 24 हुन्छ। यसलाई हटाउनको लागि यहाँ क्लिक गरेर के गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ है त। अब के गर्न सक्छौँ त भन्दा क्लिपबोर्डको काम त्यति नै हो है। यो हामीले कट अथवा कपी गरेको कन्टेन्ट के हुन्छ त भन्दाखेरि क्लिपबोर्डमा गएर स्टोर हुन्छ। टेम्पोररी रूपमा के हुन्छ, आइटमहरूलाई कट कपी गरेको आइटमहरूलाई होल्ड गरेर राख्ने काम गर्छ। र एक्सेलमा नर्मली रूपमा यो चाहिँ के हो त रो हो भनेपछि यो के हो त कोलुम्स हो। यो रो हो, यो कोलुम्स हो। यो एउटा कोलुम, दुईवटा कोलुम, तिनवटा कोलुम, चारवटा कोलुम, पाँचवटा कोलुम, छवटा कोलुम, यसरी के गर्छ डिफ्रेन्ट कोलुमहरू हुन्छन्। र फर्स्ट कोलुम जहिले पनि के हुन्छ, ए हुन्छ हैन। लास्ट कोलुम के हो कुन छ त भन्दाखेरि कन्ट्रोलसँग यो लेफ्ट राइट एरो दाबिदियो भने के हुन्छ, यो लास्ट कोलुम हो, एक्सएफडी भन्नेको अन्तिम कोलुम हो है। अनि यसरी कन्ट्रोलसँग के हुन्छ डाउन एरो दाबिदियो भने के हुन्छ, अन्तिम रो आउँछ। अन्तिम रो के हुन्छ त भन्दाखेरि एक्सेलमा जहिले पनि हाम्रो के हुन्छ 10 हजार, 10 48 576 कोलुम्सहरू हुन्छ कि 10 48 576 के हुन्छ त भन्दाखेरि कोलुम हुन्छ। यति कोलुम हुन्छ भने चाहिँ सरी रो हुन्छ है। यति धेरै रोहरू के हुन्छ त भन्दाखेरि एक्सेलमा हुन्छ। लास्ट रो हो यो के हो त भन्दाखेरि एक्सेलको लास्ट सेल हो यी होइन। यो एक्सएफडी कोलुम के हो त अन्तिम कोलुम हो है। अन्तिम एक्सेलमा कोलुम्सहरू चाहिँ 255 हुन्छ, ठिक छ। अब के छ त भन्दाखेरि 10 48 576हरू रोहरू हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्ने देखियो है। अब के छ त भन्दाखेरि अब यसरी सानो गराउन पनि सक्छौँ, यसरी यसलाई जुम गरेर के गर्न सक्छौँ, ठुलो गराउन पनि सक्छौँ हामीले है। अब के गर्नु, कन्ट्रोलसँग होम हानिदियो भने के हुन्छ, फर्स्ट सेलमा आइहाल्छ है। अब यो के हो त भन्दाखेरि यो के हो त तपाईँहरूलाई यसको पनि जानकारी दिनु पर्यो। यो के हो त भन्दाखेरि यो जहिले पनि नेम बक्स हो। नेम बक्समा के हुन्छ, जहिले पनि सेल एड्रेस हुन्छ है। जस्तै यो सेलको एड्रेस के हुन्छ त भन्दाखेरि B1 हुन्छ, B1 यहाँ डिस्प्ले भयो। यो सेलको के हुन्छ त यो सी भन्ने कोलुमको 1 नम्बर रो भन्नेको यो C1 display भयो। र यो सेलको के हुन्छ त भन्दा ई भन्ने कोलुमको चाहिँ A1 2 3 4 4 भन्ने रो हो भन्ने बुझ्नु, E4 यहाँनिर डिस्प्ले भइदिएको छ यहाँ माथि नेम बक्समा। अब यो के हो त भन्दाखेरि G10, यहाँ दुइटै G10 हेर्नुहोस् यहाँ के भयो त हाइड भइरहेछ। यो के हो त भन्दाखेरि C14, यो के हो त हामीले के हो त के अनि त्यसपछि 9, यहाँ के भयो K9 भन्ने सेल हामीले के हो त यो हो भनेर हामीले यो एउटा सेल हो भन्ने कुरा बुझ्नु पर्यो है त। रो कोलुम सेलहरू तपाईँहरूले नर्मल रूपमा थाहा भयो। यो माथिको के हो, यसलाई रिबन भन्छ, यिनीहरू मेनु बार हो, नर्मल रूपमा तपाईँहरूलाई थाहा छ। यो के हो त भन्दाखेरि फर्मुला बार हो। फर्मुला बारमा के हुन्छ त भन्दाखेरि सेलमा जे लेख्यो त्यसको इन्फर्मेसनहरू हुन्छ है। हामीले सेल इन्फर्मेसन डिस्प्ले हुने के हो त जहिले पनि फर्मुला बारमा हो। जस्तै मैले यहाँ इन्द्र लेखेँ भने यो सेलमा यहाँ फर्मुला बारमा पनि के हुन्छ त भन्दाखेरि इन्द्र डिस्प्ले हुन्छ। फर्मुला लेखेँ भने यहाँ फर्मुलै आउँछ है। अब फर्मुला कसरी युज गर्ने त्यो त अब पछिल्लो भिडियोहरूमा गर्दै जाउँला हामीहरू है त। अब यसरी के गर्ने त भन्दाखेरि यो फर्मुला बार हो है, यो फर्मुला बार हो। यसमा फर्मुला बारमा क्रस बटन पनि क्यान्सल बटन पनि हुन्छ, अनि इन्टर बटन हुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यतातिर यो सानो ठुलो गराउनेको यो फर्मुला बारलाई यसरी के गर्नु ड्र्याग गरेर ठुलो सानो गराउन सकिन्छ। यसरी के गर्नु फर्मुला बारलाई अलिकति ठुलो बनाउन पनि सकिन्छ यहाँ क्लिक गरेर, यसरी फर्मुला बारलाई म्याक्सिमाइज गरेको है यो यहाँ क्लिक गरेर, ठिक छ। अब यसरी के गर्न सक्छौँ त भन्दाखेरि एक्सेलको अनि त बटमको इन्फर्मेसन पनि थाहा भयो। यसलाई के भन्छ सिट 1, यो सिट 1 हो, यो सिट 1 2 हो, यो सिट 3 हो। यसरी हामीहरूले के गर्न सक्छौँ त डिफ्रेन्ट सिटहरूमा हामीहरूले यो सिटमा काम गर्न, यो सिटमा धेरै काम गर्न सक्छौँ। अर्को सिट क्रिएट गर्न पनि यहाँ राइट क्लिक, यो सिटलाई रिनेम गर्न पनि सक्छौँ यहाँ राइट क्लिक गरेर होइन। रिनेम गरेर भने के हुन्छ त भन्दाखेरि INDRA Indra भनेर लेख्न पनि सकेँ मैले। अनि यो सिटलाई मैले क्लास 1 लेखेर लेख्न पनि सकेँ, रिनेम गरेर क्लास 1, क्लास 1। यसरी के गर्न सक्छौँ डिफ्रेन्ट सिटहरू क्रिएट गरेर डिफ्रेन्ट सिटहरूलाई के गर्न फरक फरक एक्सेल सिटहरूमा फरक फरक कामहरू गर्न सक्छौँ है त। यसरी सिट क्रिएट गर्न सक्छौँ। एक्सेल फाइल भनेको के हुन्छ त भन्दाखेरि वर्कबुक हो। यो हामीले कुनै पनि एउटा कन्टेन्ट लेखेको हामीले सेभ गरेर राख्यौँ भने के हुन्छ त भन्दाखेरि एज अ वर्कबुकको रूपमा सेभ हुन्छ। यहाँनिर के हुन्छ डिफल्टमा बुक 1 भनेर आयो है त, एक्सेल वर्कबुक भन्ने एक्सेल फाइल नै के हो त भन्दाखेरि एक्सेल वर्कबुक हो भन्ने कुरा बुझ्नुपर्ने देखियो तपाईँहरूले है त। यसरी के हुन्छ त भन्दाखेरि एक्सेलको नर्मल रूपमा इन्ट्रोडक्सन चाहिँ यति नै हो। जहिले पनि के हुन्छ कोलुमहरू चाहिँ जहिले पनि कोलुममा के हुन्छ एबिसी अल्फाबेट हुन्छ, रोमा के हुन्छ जहिले पनि नम्बर हुन्छ भन्ने कुरा बुझ्नुपर्ने देखियो है त। अब यति नै गरौँ आज। कट गर्ने थाहा छ तपाईँहरूलाई, कपी गर्ने भन्ने पनि थाहा छ। यदि थाहा छैन भने चाहिँ माइक्रोसफ्ट अफिस वर्डको फर्स्ट भिडियोमा नै मैले कट कपी पेस्ट र क्लिपबोर्डको डिटेल जानकारीको साथ त्यहाँ एक्सप्लेन गरिदिएको छु, त्यो भिडियो एकचोटि हेर्नु होला है त। अब पेस्ट स्पेसल भन्नेको नयाँ कन्सेप्ट हो, एक्सेलमा मात्रै युज हुने कुराहरू थियो। यो चाहिँ मैले आज पुरा भिडियोमा भनिसकेँ। यदि केही कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। भोलि चाहिँ हामीहरू के गर्न सक्छौँ त, के गर्छौँ त भन्दाखेरि यसभन्दा पछिको अन्य कुराहरूलाई ल्याएर आउनेछौँ है त। आज चाहिँ यति गरौँ। Okay, yes.